अब यही 80 सालभित्र यो व्यवस्था र यो संविधान जान्छ, त्यो गएन भने देश जान्छ।
त्यो पवित्र गाई काट्नुपर्छ भन्दा यो देशका जनता कहाँ गएका छन् ती पशुपतिमा बिहानै बेलुकै पूजा गर्ने?
अहिले संस्कृति मन्त्रीले के भन्यो? नेपाल त क्रिस्चियन राष्ट्र बनिसक्यो अरे। क्रिस्चियनको विरोध गर्नु भनेको संविधानको विरोध गर्नु।
यो गणतन्त्रको कार्यान्वयनको संविधान आएको यो 8 वर्षको अवधिमा 6547, 6750 अपराधीहरू उन्मुक्ति भएका छन्।
नेपालको परिस्थिति सिक्किमै जस्तो हो। लेन्डुप दोर्जे जहाँबाट परिचालित थियो, यी 12 बुँदेका लेन्डुप दोर्जे त्यही ठाउँबाट परिचालित भएका हुन्।
आदरणीय राज्य सत्ताका जिम्मेवार ठेकदारहरू, म तपाईहरूलाई चुनौतीका साथ भन्न सक्दछु, यो देशलाई एक्लै राजा वीरेन्द्रको नेतृत्वमा संसारका 116 राष्ट्रले शान्ति क्षेत्र बनाउँदाखेरि त्यो शान्ति क्षेत्रको विरुद्धमा पुत्ला डढाउने तिमी कम्युनिस्टहरू।
तर हाम्रो ज्यानका लागि, हाम्रा छोराछोरीले नेपाल भन्नका लागि राजा नरहे यो देश रहँदैन। जसले अपराध गर्छ, जसले मान्छे मार्छ, जसले हाइज्याक गर्छ, जसले नदी नाला बेच्छ, त्यसले देश पनि बेच्छ। अपराधीलाई हामीहरूले सत्तामा पुर्यायौँ। रेकर्डेड अपराधी, 17,000 मार्ने अपराधी, देश बेच्ने अपराधी, हाइज्याक गर्ने अपराधी, राजालाई बम हान्ने अपराधी।
परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। आज 94% ओमकार परिवारको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारिएको छ। देशलाई धर्म निरपेक्षको नाउँमा जेरुसलेमको बेथलेहाममा पैदा भएका जेसस क्राइस्टको नाउँमा मुलुकको सौदा भएको छ। यो अवस्थामा मैले अहिले गीता जयन्ती र गीताकै श्लोक किन भने भनेदेखि सायद तपाईहरूले पनि पढ्नुहुन्छ होला। जब जब दुर्जनहरूको बहुमत, दुर्जनहरूको दबदबा हुन्छ, जब जब सज्जनहरूको विनाश हुन थाल्छ, त्यसकारण म दुष्टलाई नष्ट गर्न र सज्जनलाई रक्षा गर्न युग युगमा पैदा हुन्छु भनेर भगवान श्रीकृष्णले भने जस्तो यो देशको रक्षार्थ तपाईहरू सबै भगवान जुम्बा भएको अहिले म देखिरहेको छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले धेरैचोटि आन्दोलनका दरमियानहरूमा सुनेका छौँ, काठमाडौँको यहाँका आदिवासीहरूको आन्दोलनमा संलग्नता नहुन्जेल परिवर्तनको लागि असजिलो हुन्छ। म तपाईहरूलाई विक्रम सम्वत 1825 पृथ्वीनारायण शाहले यो मुलुक आर्जन गर्दाखेरि कीर्तिपुरमा पृथ्वीनारायण शाहको गोर्खाली सेनाले पहिले आक्रमण गर्दा त कीर्तिपुरेहरूले पृथ्वीनारायण शाहलाई घेराउमा पारेर मार्न आँटेका थिए। म काठमाडौँको आदिवासी मित्रहरूलाई निवेदन गर्दैछु, त्यतिखेर पृथ्वीनारायण शाहको हत्या हुने बेलामा एउटा नेवारी समुदायको सैन्यले भन्यो, होइन, राजालाई हामीले मार्नु हुँदैन, राजालाई राजाले मात्रै मार्छ, त्यसकारण हामी राजा मार्दैनौँ भन्यो। अनि पृथ्वीनारायण शाह त्यहाँबाट उम्किनु भयो। फेरि दोस्रो पटक आक्रमण भएपछि काठमाडौँ उपत्यका विजय त भयो, तर गोर्खाका राजा पृथ्वीनारायण शाह क्षेत्रीय वंशजको मान्छेले उपत्यका विजय गरेपछि कुमारी थानमा गएर लाइन लागेर नेपाली जनता गणतन्त्रवादीलाई भोट हाल्छन्। वाह नेपाली जनता। अनि तपाईले भोट हालेर तपाईले राज्य सत्तामा पठाउनु भएको तपाईको पुष्पकमल दाहालजी, तपाईको किराँती सुदन किराँतीजी, यी सबै अहिले राज्य सत्तामा पुर्याउँदाखेरि हेर्नुहोस्, भर्खरै कार्तिक 12 देखि 15 सम्म संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालको भ्रमण गरे। अनि लुम्बिनीको मायादेवी मन्दिरमा गएर लुम्बिनीको मायादेवीको मन्दिर अगाडि उभिएर उहाँले प्रणाम गरेर नेपालमा शान्ति क्षेत्रको कुरा शान्तिको प्रस्ताव राख्नुभयो, जो सशस्त्र द्वन्द्वमा पीडित छन्। आदरणीय दाजुभाइ तथा नेपाली जनता, आदरणीय राज्य सत्ताका जिम्मेवार ठेकदारहरू, म तपाईहरूलाई चुनौतीका साथ भन्न सक्दछु, यो देशलाई एक्लै राजा वीरेन्द्रको नेतृत्वमा संसारका 116 राष्ट्रले शान्ति क्षेत्र बनाउँदाखेरि त्यो शान्ति क्षेत्रको विरुद्धमा पुत्ला डढाउने तिमी कम्युनिस्टहरू अहिले मायादेवीको मन्दिरमा दर्शन गर्नलाई एन्टोनियो गुटेरेस आउनुपर्छ। मेरो देशका आमा, तपाई मायादेवीहरू जसले गौतम बुद्ध जन्माउनुभयो, तपाईहरू धर्मनिरपेक्षलाई मत हाल्नुहुन्छ। यही हो राष्ट्र, यसरी चल्छ राष्ट्र। र गौतम बुद्धलाई पैदा गर्ने पनि राजा शुद्धोधन नै थिए, राजा रामचन्द्रलाई पैदा गर्ने पनि राजा दशरथ नै थिए। यसै कारणले गर्दाखेरि हामी हेरिराखेका छौँ, भर्खरै हामीले दशैंको टीका आदि इत्यादि जे जे गर्यौँ। यो संविधानमा तपाईँले गाईलाई राष्ट्रिय जनावर भन्नुभयो। म तपाईँहरूलाई भनौँ, गाईको पनि दुध खाइन्छ, माईको पनि दुध खाइन्छ। गाई र माई, आमाको पनि दुध खाइन्छ, गाईको पनि दुध खाइन्छ। आमा मरिन् भने 13 दिनको क्रिया बसिन्छ, अनि गाईको चाहिँ मुत खाएर सफा भइन्छ, तर आमाको चाहिँ पिसाब खाइँदैन नि। त्यो पवित्र गाई काट्नुपर्छ भन्दा यो देशका जनता कहाँ गएका छन् ती पशुपतिमा बिहानै बेलुकै पूजा गर्ने? यसै कारणले नेपाली जनतालाई मैले भनिराखेको छु कि तपाईलाई भोक लाग्यो भने अर्काले भात खाएर अगाउनुहुन्न। आज बिहान बेलुका पशुपतिनाथ दर्शन गर्न जानुहुन्छ। तत्कालीन केपी शर्मा ओलीजीको नातिको उपस्थितिमा मैले यो कुरा भन्दैछु। पशुपतिमा सुनको जलहरी केपी शर्मा ओलीजीले चढाउँदा उहाँले त्यसमा आफ्नो नाम लेख्नुभयो। अनि भगवान महादेवको टाउको माथि त्यो जलहरी राख्नुभयो। म विष्णु भट्टराई, म कुन हो विष्णु भट्टराई? शिरदेखि पैतालासम्म विष्णु भट्टराई होइन। केपी शर्मा ओली लेखेको जलहरीमा जल चढाएर केपी शर्मा ओलीजीको खुट्टाको पानी भगवान पशुपतिनाथको टाउकोमा चढाउँदा यो देशका हिन्दू धर्मावलम्बीहरू कहाँ छन्? यिनीहरूले यो कुरा हिसाब गर्छन् कि गर्दैन? अहिलेको लक्ष्मी पुन जो तपाईले पशुपति विकास कोषको कार्यकारी निर्देशक बनाउनु भएको छ, बगरेको पसलमा बाँधेको बाख्राको दीर्घ जीवन खोजे जस्तै खोजेको हो तपाईहरूले। यसै कारण यो प्रतिकार गर्नलाई सम्पूर्ण नेपाली जनताको क्रियाशील सहभागिता आवश्यक छ। मैले बुझेको छु कुमारजी पछाडि आउनु भएको छ, समय सिद्धियो भनेर मैले अनुमान गरेको छु। तर के भने तपाईले घरमा बाख्रो पाल्नु भएको छ भने दुई मुठा तितेपाती काटेर हाले पुग्छ होला, तर तपाईले खोरमा सिंह पाल्नु भएको छ भने अर्ना काटेर हाल्नुपर्छ, त्यो दिमागमा राख्नुहोस्। यसै कारणले गर्दाखेरि मैले टुङ्ग्याएँ, यो देशको हामीले होला बेलायत भारतसँग सन् 50 को सन्धिदेखि विदेशी सेनामा नेपाली जनताको भर्नाको कुरालाई गर्यौँ होला, तर यो देशको सुरक्षा निकाय हामीले धर्म सर्वधर्म समभाव हिन्दू राष्ट्रको कुरा उठाउँदाखेरि क्रिस्चियनको ताबेदारी भएर नेपाली जनताको हिन्दूहरूको टाउकोमा लाठी बजाउँछ, तर त्यो देशको सेनाको सेना दिवस महाशिवरात्रि पर्व हुन्छ। भन्नुहोस्, यो देशको सुरक्षा निकायलाई भगवान पशुपतिनाथले श्राप दिन्छन् होला कि आशीर्वाद दिन्छन् होला? यसै कारणले गर्दा सम्मानित अदालतले, हालाकि अब यो न्यायपालिकाको कुरा गर्यो भने नेपाली जनता बेचेको कथा भन्दाखेरि फेरि अर्को चरण सुरु हुन्छ, तर मैले टुङ्ग्याउने प्रयोजनको लागि निवेदन गरिराखेको छु। अस्ति भर्खरै असोज 3 गते संविधान दिवस, असोज 4 गतेको दिन शिक्षकले विद्यार्थीलाई सोधेछ, नानी असोज 3 गते संविधान दिवस त बहुत खुसीले मनायो होला नि भनेको। एउटा विद्यार्थीले भनेछ, सर म त असोज 3 गतेदेखि रातभरि सुत्न सकेका छैन। किन नानी? किनभने मेरो छेउको अङ्कललाई योगराज रिगल भन्नेले तलवारले खुँडा टुक्रा टुक्रा पारेर काट्दा सरकारले लावा लस्कर सिन्दुर र गाडीसहित जे सम्मान गर्यो, मेरो बुवा र आमालाई पनि कुन दिन मार्ने होला, सर म निदाउन सकेको छैन। सबै अपराधीको संरक्षक राज्य, सबै अपराधीको संरक्षक। यसैले यो गणतन्त्रको कार्यान्वयनको संविधान आएको यो 8 वर्षको अवधिमा 6547, 6750 अपराधीहरू उन्मुक्ति भएका छन्। अपराधीको साम्राज्य पुष्पकमल दाहालजीको मुद्दा, 5000 मान्छे मारेको मुद्दा, माओवादी सेनाकै लडाकुहरूले हालेको मुद्दामा अहिले त्यो अपराधीलाई सलाम गरेर देशको सेना बस्छ। हामी अदालतमा त्यो मुद्दा लड्दैछौँ। मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथोल नआऊ। यसै कारणले यो अभियान ठिक छ, अहिले प्रतीकात्मक रूपमा दुर्गा प्रसाईको नेतृत्वमा सञ्चालन भएको होला, तर भगवान श्रीकृष्ण पनि गाई गोठाला ग्वालाका छोरा थिए अनि कर्तव्यद्वारा नै तिनी पनि भगवान भए। हामी सबैलाई भगवान हुने सद्बुद्धि दैवत्वले दिउन् र यो राज्य प्रणालीको अन्त्यको लागि भगवान श्री पशुपतिनाथले सम्पूर्ण नेपाली जनतालाई आशीर्वाद दिउन् भन्ने शुभकामनाका साथ यो गीता उत्सवको दिनमा फेरि पनि तपाईहरू सबै श्रीकृष्ण, तपाईहरू सबै राम, रावणको वध गर्नुहोस्। चण्डमुण्ड विनाशिनी दुर्गे देवी नमस्तुभ्यम भनेर हामी जुन दशैंमा चण्डी पाठ गर्छौँ, दुर्गा प्रसाईजी तपाईँ पनि दुर्गे देवी नमस्तुभ्यम हुने मार्गमा लाग्नुहोस्। भगवानले सद्बुद्धि दिउन्। धन्यवाद।
अस्ति केही समय अगाडि तपाईहरुले सुन्नुभयो होला, एसियाको सबभन्दा गरिब राष्ट्र नेपाल भएछ। अग्रगमन, नयाँ नेपाल, खुब सुन्नुभयो तपाईहरुले नयाँ नेपाल। अब कस्तो लागेको छ नयाँ नेपाल? अनि केही समय अगाडि पत्रिकामा तपाईहरुले सुन्नुभयो, 5 महिनाको सरकारको नाफा नोक्सान हिसाब किताब 70 अरब नोक्सान भएछ। 70 अरब कसले खायो? 5वटा राष्ट्रपतिले खाए, 7वटा 8वटा राष्ट्रपतिले खाए, 8वटा प्रधानमन्त्रीले खाए, 886 संसदले खाए। अलिअलि राष्ट्रपतिले दिल्ली गएर चुनाव गरेर आउनुभयो। अलिअलि पुष्पकमल दाहालले अमेरिका र चीनमा श्रीमती छोरा छोरीलाई घुमाएर सिद्ध्याउनु भयो। हामी नेपाली, नेपालमा रोजगार छैन, शिक्षा छैन, सब अरब जानु परेको छ। तर हाम्रा देशका नेता दैनिक धनी भएका छन्। के पाउनुभयो तपाईहरुले? सम्झिनुहोस् त, 63 सालमा यी नेता के लागेका थिए तपाईँलाई? कृष्णजी जस्ता लागेका थिए, राम जस्ता लागेका थिए, बल्ल नेपाललाई स्वर्ग बनाइदिन्छन्। बनाए। अर्को म दुईटा देशमा तपाईहरुलाई लान्छु। एउटा सिक्किम, झापाभन्दा के 50-60 किलोमिटर पूर्वमा छ। अर्को एउटा देश अफगानिस्तान। सिक्किममा नेपालको जस्तै लेन्डुप दोर्जे आयो, दिल्लीबाटै परिचालित भएको थियो, बन्दुक दिल्लीले नै बुझाएको थियो, दिएको थियो। के भनौँ, राजा भएर विकास भएन, संविधान सभा नभएर हाम्रो अधिकार पाइएन, महिलाले अधिकार पाएन भने जनताले पत्याए, राजा विदा गरिदिए, संविधान सभा दिए, तर त्यो देश रहेन। अहिले सिक्किम भन्ने देश संसारको मानचित्रमा छैन। नेपालको परिस्थिति सिक्किमै जस्तो हो। लेन्डुप दोर्जे जहाँबाट परिचालित थियो, यी 12 बुँदेका लेन्डुप दोर्जे त्यही ठाउँबाट परिचालित भएका हुन्। त्यसका लागि हरेकचोटि नागरिकता बाँडे, एक दर्जन नागरिकता बाँड्ने रोक्ने मान्छे मै हुँ। के पाउनुभयो भन्नुहोस् त नेपाली जनताले? सिक्किम स्वतन्त्र देश थियो, अहिले परतन्त्र भयो। अर्को म लान्छु अफगानिस्तान। त्यहाँ राजा थिए, त्यहाँ पनि यस्तै नेता आए, राजाले विकास गर्न दिएन, राजाले अधिकार दिएन, आन्दोलन गरे, राजा विदा भए। अहिले 2.5 लाख मान्छे मरे। अहिले राजा भएका बेलामा अफगानिस्तानका महिला मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे, अहिले बुर्का लाउनु परेको छ। बुर्का कति बढी अग्रगमन भएछ। हामी नेपालीमा एउटा कहावत छ, अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ। हामी यही बिजुली चम्किँदा तर्सेका कारणले नेपाली जनतालाई के भन्दैछौँ भने, यी ब्वासाका रूपमा आए, यो देशलाई समाप्त पार्न आए। तपाईहरुलाई जङ्गली जनावर ब्वासाको कुरो थाहा होला। जब गाईबस्तु चर्दै जान्छ, ब्वासो डढाल्लामा चढ्छ अनि कन्याइदिन्छ। अनि गाईबस्तुले के सोध्छ, यो त मलाई कन्याइदिन आएको रहेछ, मलाई आनन्द भयो भन्छ, पुछर उठाइदिन्छ। अनि त्यहाँबाट हात हालेर जब आन्द्रा भुँडी निकाल्छ, अनि मात्रै थाहा हुन्छ यो त मलाई मार्न आएको रहेछ। तर समय गुज्रिसकेको छ, हाम्रो पनि हालत त्यही हुँदैछ। यो देशलाई सिक्किम र अफगानिस्तान बनाउन आएका राजा मेरो माया केही नाता गोता दाजुभाइ केही होइन, तर हाम्रो ज्यानका लागि, हाम्रा छोराछोरीले नेपाल भन्नका लागि राजा नरहे यो देश रहँदैन। दुईटा घटना अघि मैले भने, अफगानिस्तान, अर्को सिक्किम, अर्को त्यस्तो केही छ भने कसैले देखाइदिनु होला। हामी नेपाली जनता हाम्रो मूर्खताको कारणले हामीहरूले दुःख पायौँ। नेपाली काङ्ग्रेसले कोशी बेचेको थाहा थिएन, नेपाली काङ्ग्रेसले गण्डकी नदी बेचेको थाहा थिएन, नेपाली काङ्ग्रेसले महाकाली बेचेको, टनकपुर बेचेको थाहा थिएन, नेपाली काङ्ग्रेसले हाइज्याक गरेको थाहा थिएन। अस्ति एकजना नेपाली काङ्ग्रेसका महामन्त्री भन्दै थिए, राजा महेन्द्रलाई बम हान्ने पार्टी भने। राजा महेन्द्रलाई मात्रै बम हानेनन्, यो देशका उद्योग कल कारखानालाई बम हानेर सिद्ध्याए। हाम्रा दाजुभाइ अहिले अरबको तातो घाममा छन्। अर्को म भन्छु तपाईँलाई, कोदो रोपेर धान फल्दैन। एमाले पार्टीका नेताले सुतेका ठाउँमा मान्छे मारे, अनि 17,000 मार्ने नेतालाई हामीहरूले भोट हाल्यौँ। पायौँ के? जसले अपराध गर्छ, जसले मान्छे मार्छ, जसले हाइज्याक गर्छ, जसले नदी नाला बेच्छ, त्यसले देश पनि बेच्छ। देखिहाल्नुभयो अब देश बेचेको। बाँकी के छ भन्नुहोस् त? यो देशमा नदी नाला जम्मै बुझाइसके, नागरिकता बुझाइसके। हेर्नुहोस् त, अर्को म तपाईँलाई घटना सुनाउँछु, हामी सक्दौँ नमाग्न। केपी शर्मा ओलीले महाकाली बेच्दा 51 सालमा के भने थाहा छ? महाकाली भारतलाई बुझाएपछि 1 खरब 21 अरब पैसा आउँछ। अब नेपालका दुःखका दिन गए, अब पश्चिमबाट सूर्य उदय हुन्छ। थाहा छैन नेपाली जनतालाई किन एमालेलाई भोट हाले? त्यसको अर्थ दोष हामी नेपाली जनतामा छ। भोगटे रोपेर स्याउ फल्दैन। हामी नेपाली जनता भोगटे रोप्छौँ अनि अपेक्षा के गर्छौँ? स्याउ खोज्छौँ, कहिल्यै स्याउ फल्दैन। त्यसैले म नेपाली जनतालाई के भन्छु, दोष हामीमा छ। त्यसै हाम्रा छोरा नाति अरबमा बेल्चा हान्न गएका होइनन्, त्यसको कारक हामी हौँ। किन? अपराधीलाई हामीहरूले सत्तामा पुर्यायौँ। रेकर्डेड अपराधी, 17,000 मार्ने अपराधी, देश बेच्ने अपराधी, हाइज्याक गर्ने अपराधी, राजालाई बम हान्ने अपराधी। अब बाँकी एउटै मात्रै समाप्त पार्न बाँकी छ, त्यो हो यो देश। अब हामी नजाग्ने हो भने देश पनि यिनीहरूले सिद्ध्याउँदैछन्। जाग्नुहोस्। र एउटा सकारात्मक कुरो म तपाईँलाई भन्छु, हरेक 10 वर्षमा नेपालमा राजनीतिक परिवर्तन भएको छ। 7 सालदेखि 17 साल, अब 72 साल पछाडि यही 80 सालभित्र यो व्यवस्था र यो संविधान जान्छ। त्यो गएन भने देश जान्छ। अब नेपाली जनताले रोज्नुहोस्, देश रोज्नुहुन्छ, यिनीहरूको विरुद्धमा आन्दोलन गर्नुहोस्, सडक सडकमा काङ्ग्रेस कम्युनिस्ट कुट्नुहोस्। यिनीहरूले 17,000 मान्छे मार्दा हुने, यी झोले कुट्नुपर्छ। अब यी विदेशी तत्त्व वास्तवमा पञ्चायतले भनेको ठिक रहेछ, अराष्ट्रिय तत्त्व भन्थ्यो। त्यतिखेर मलाई पनि लाग्थ्यो गलत भनेको रहेछ कि त, वास्तवमा यी अराष्ट्रिय नै रहेछन्। एउटा राष्ट्रिय काम गरे त गरेनन्। त्यसैले म नेपाली जनतालाई भन्छु, जाग्नुहोस्, जसले गरिदिए पनि हुन्छ। त्यसैले यही अब 3 महिनाभित्र म्याद, 3 महिनामा काम सकिएन भने यो देश रहँदैन। हामी तपाईँले देख्नुभयो नि, योभन्दा अगाडि टोपी लगाएको मान्छेलाई प्रहरीले पक्रिन्छ, दौरा सुरुवाल लाउनै हुँदैन, टिको लाउनै हुँदैन। अहिले संस्कृति मन्त्रीले के भन्यो? नेपाल त क्रिस्चियन राष्ट्र बनिसक्यो अरे। क्रिस्चियनको विरोध गर्नु भनेको संविधानको विरोध गर्नु। अनि गङ्गा दाहाल पुष्पकमलकी छोरीलाई विरोध गर्नु भनेको गणतन्त्रको विरोध गर्नु। थाहा पाउनुभयो नि के रहेछ भनेर। त्यसैले म नेपाली जनतालाई भन्छु, जाग्नुहोस्। अब गाउँ गाउँबाट जागौँ, हरेकले आन्दोलन गरौँ, कोही नेता चाहिँदैन। जनता जागे भने श्रीलङ्कामा जागे लगाइटे, अब यहाँ अर्को श्रीलङ्का गर्नुपर्छ भन्दै तपाईँहरूसित बिदा हुन्छु। धन्यवाद।